दर्शकबिन, यतिखेर तपाईहरु जनबोली अनलाइन टिभी हेर्दै हुनुहुन्छ। नेपाली सिनेमा क्षेत्रमा राम्रो छवि बनाएका प्रियंका र आयुष्मानको विवाह। केही दिन अगाडि मेहेन्दी सङ्गीत समारोह आयोजन गरेका अभिनेत्री प्रियंका कार्की र अभिनेता आयुष्मान देशराज जोशीले विवाह गरेका छन्। उनीहरूले बिहिबार जिल्ला अदालत ललितपुर पुगेर कानुनी रूपमा विवाह गरेका हुन्। 2 वर्षअघि प्रेम सम्बन्धमा रहेका यी जोडीहरूको चर्चा खुबै चलेको थियो र जोडीहरूको बारेमा दर्शकहरूले विभिन्न खालका टीका टिप्पणी गर्न थालेका थिए। तर आज आएर अदालतमा एक अर्कालाई माला लगाउँदै उनीहरूले कानुनी विवाह गरेका छन्। उनीहरूको अदालती विवाहमा पारिवारिक सदस्यको मात्र उपस्थिति रहेको थियो। विवाहपछि अभिनेत्री कार्की र जोशीले सामाजिक सञ्जालबाट तस्बिर पोस्ट गर्दै कानुन अनुसार आफूहरू एक भएको जनाएका छन्। विवाह हुनुभन्दा अगाडि प्रियंका कार्की आफ्ना निकट साथीहरूसँग ब्याङ्कक पुगेर ब्याचलर पार्टी मनाएकी थिइन्। त्यसका साथै आयुष्मानले पनि पोखरा गएर आफ्ना साथीहरूसँग ब्याचलर पार्टी मनाएका थिए। कानुनी रूपमा आज विवाह गरे पनि प्रियंका र आयुष्मानले सामाजिक रूपमा भने शुक्रबार विवाह गर्ने र आफन्त, चलचित्रकर्मी र साथीहरूका लागि पनि सोही दिन पार्टी दिने बुझिएको छ। अभिनेत्री प्रियंका कार्की र अभिनेता आयुष्मान देशराजलाई वैवाहिक जीवनको सफलताको शुभकामना। दर्शकबिन, तपाईहरूलाई यो जोडी कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र यस्तै खालको भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो जनबोली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला।